हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। युवा भनेको भविष्यको कर्णधार मात्र होइन, वर्तमानको साझेदार हो। साझा किसिमले राष्ट्रमा युवाको उत्साह, युवाको जोस, युवाको जागर र परिपक्व मान्छेहरूको अनुभवलाई सँगै लिएर अगाडि बढ्न सक्यो भने देश अगाडि बढ्छ र युवाकै काँधमा देश छ भन्ने कुरालाई आत्मसात गरेर यो दिवस नेपालमा मात्र होइन विश्वभर नै मनाउने गरिन्छ। आजकै दिनमा सन् 2000बाट यो दिवस मनाउन नेपालमा पनि सुरु गरिएको र विश्वमा पनि यो दिवस अगाडि बढेको देखिन्छ इतिहासमा पनि। र विशेष गरेर युवाहरूलाई परिवारप्रति, समाजप्रति, देशप्रति प्रतिबद्ध बनाउँदै, राष्ट्रिय भावनाले ओतप्रोत गराउँदै हामी जन्मिएको ठाउँ, हामी हुर्किएको ठाउँ र हाम्रो देशको विकास हुन सक्यो भने मात्र हामी सुरक्षित हुन्छौँ, हामी विकसित हुन्छौँ र हामी सम्पन्न हुन्छौँ। त्यस कारणले यो देशको विकासमा हाम्रो प्रमुख भूमिका छ भनेर युवाले सोच बनाएर अगाडि बढाउनुपर्छ भन्ने यो कार्यक्रमको उद्देश्य पनि हो। हाम्रो देशको इतिहास हेर्दा राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, तत्कालीन अवस्थामा कलेज पढ्दै गरेका युवाहरूले देशको राणा शासन होस् अथवा पञ्चायती व्यवस्था होस्, यी व्यवस्थाहरूको अन्त्य गर्दै बहुदलीय प्रजातन्त्र र गणतन्त्र स्थापना हुनुपर्छ भनेर लाग्ने र आन्दोलनलाई अगाडि बढाउने युवा पुस्ता नै देखिन्छ भने आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश बनेको छ। नागरिकका अधिकारहरू स्थापित भएका छन्। महिला अधिकार, बालबालिकाको अधिकार, युवाको अधिकार, सबैका अधिकारहरू संविधानले भूगोलका अधिकार, जाति जनजातिका अधिकार स्थापित गरिसकेपछि अब हामीले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्दै अबको यात्रा भनेको विकास र समृद्धिको यात्रा हो। अबको यात्रा भनेको उत्पादनसँग जोडिने यात्रा हो। अबको यात्रा भनेको हरेक व्यक्ति सम्पन्न हुनको लागि केही न केही पेसा व्यवसायमा लाग्नुपर्छ भन्ने यात्रा हो भनेर संविधानले नै निर्दिष्ट गरिसकेको हुनाले अब युवाहरू कसरी अगाडि बढ्नुपर्छ र विशेष गरेर हामी कर्णाली प्रदेशमा छौँ। कर्णाली प्रदेशमा सम्भावना के छन्, चुनौती के छन्, चुनौतीको व्यवस्थापन गर्दै सम्भावनालाई हेरेर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरूलाई आजको दिनमा छलफल गर्नुपर्छ। सकारात्मक सोच, सकारात्मक चिन्तन र सधैँ ऊर्जाशील भावनाले नै हामी सबैलाई अगाडि बढ्ने प्रेरणा दिन्छ। अरूको टिका टिप्पणी र अरूको गाली गर्नमा समय व्यतीत हामीले कहिले पनि गर्नु हुँदैन। सृजनात्मक भएर कसरी अगाडि बढ्न सकिन्छ, सकारात्मक सन्देश कसरी दिन सकिन्छ, सकारात्मक परिवर्तन कसरी गर्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित भयो, हाम्रा अभियानहरू केन्द्रित भए र हामी आशावादी भएर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो देश अझ राम्रो बन्दै जानेछ। त्यो दायित्व तपाईँ हामीले बोकेका छौँ भन्दै युवा दिवसको अवसरमा बोलाएर आफ्नो शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँ सबैलाई धेरै धेरै धन्यवाद सहित अन्तर्राष्ट्रिय युवा दिवसको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
छौँ। त्यसैले।
यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले मलाई प्रमुख अतिथिको जुन सौभाग्य दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कहिले कहिले एकदम अप्ठ्यारो समस्याहरू आइपर्दो रहेछ। यता 3 दिनदेखि अगाडि नै, 4 दिन भयो क्या, अगाडि नै नगर प्रमुख आउनुहुन्छ, तपाईँ आइदिनुहोस् भनेर प्रमुख अतिथिको भूमिकामा आजै हाम्रो एउटा नेता, आदरणीय नेता बित्नुभयो दैलेखमा, उता आऊ भन्छन्, कता जाने कता जाने। अब यहाँ त फेरि सुर्खेतमा अलिक गाह्रो पनि छ, पिपल पानी, अनि कहाँ जानुपर्ने के जानुपर्ने, भएन भने गाली खाने। तर मैले के सोचेँ भने त्योभन्दा पनि अब बित्ने त बिति नै हाले, एक दिन भेट्न जाउँला, अब जिउँदो त गर्न सकिएन। तर यो अन्तर्राष्ट्रिय युवा दिवसलाई हामीले सानो कुरा भए पनि केही इनपुट राख्न सकिन्छ कि भन्ने उद्देश्यले म यहाँहरूका माझमा आएको छु। यो अवसर दिने हाम्रो भाइ ललितलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हुन त अब इन्टरनेसनली युथ भनेको 40 इयरभन्दा तल भन्ने पनि छ, 35 इयरभन्दा तल भन्ने पनि छ, तर हाम्रो देशमा 60-65 पुग्यो भने युवा नेता भन्ने हाम्रो प्रचलन छ। त्यस कारणले मैले त अब मनमा जो नगर प्रमुख हुनुहुन्छ र उहाँका निकटम प्रतिद्वन्द्वी उपेन्द्र हुनुहुन्छ, उहाँहरूलाई त अब बाल नेता भन्ने हो कि भन्ने पनि भएको छ।
60 माथिका युवा भएपछि त उहाँहरू त बाल नेता नै। म यो सन्दर्भ किन जोडिरहेको छु भने भविष्य युवाहरूले बनाउन सक्छन् भन्ने उदाहरण तपाईँहरूको यहाँ अगाडि नै पनि हुनुहुन्छ। अब यहाँ त अलिकति मेरो ओपनली बोल्ने प्रचलन छ। मैले अहिले उहाँलाई भन्दै थिएँ नगर प्रमुखज्यूलाई, हाम्रो ललितले ठाउँ पनि कस्तो मिलाएको छ, उता सूर्यको ताप आइरहेको छ, यता रुखले छेकिरहेको छ। हामीले सबैलाई चाहिँ सम्मिश्रणमा हामी बसिरहेका छौँ। प्रकृतिमा पनि हेर्ने हो भने हामी सबैको आवश्यकता हो भन्ने चाहिँ देखाउँदो रहेछ। र उहाँहरूले गरेको कामको लागि म प्रशंसा किन गर्न चाहन्छु भने युवा अन्तर्राष्ट्रिय दिवस भएको हुनाले युवा नेतृत्व भइरहेको छ। त्यसले के गर्ने हो त, युवाको अर्थ अहिलेको अवस्थामा फेसबुकमा खालि नेगेटिभ कुराहरू मात्रै लेख्ने कुरा चाहिँ होइन। त्यो उहाँहरूले नगरेको हुनाले अलिकति बेसी मैले प्रशंसा गरेको, मेरो लिनु दिनु केही पनि छैन। तर मान्छेले के भन्छ भने नेगेटिभ खराब हो भनेर भन्छन्। म चाहिँ के भन्छु भने नेगेटिभ कसरी खराब हुन्छ? धेरै सीमा नाघे खराब हो। डाक्टर साहबहरू यहीँ हुनुहुन्छ, हस्पिटलमा गयो भने रिपोर्ट नेगेटिभ आयो भने हामी खुसी भएर आउँछौँ, रिपोर्ट पोजिटिभ आयो भने त अनि त निन्द्रै लाग्दैन त हामीलाई। त्यसैले त्यसको पनि महत्त्व छ भन्नु खोजेको। हरेक कुराले सीमा नाग्नु चाहिँ हुँदैन। अघि बहिनीले सुरुमै भन्नुभयो, म प्लान्टको विद्यार्थी भएको हुनाले अर्ग्यानिकलाई कसरी लाने, प्लान्टेसन कसरी गर्ने। वास्तवमा हामी यस्तो मुलुकमा हुर्किएका छौँ, तपाईँहरूको माया ममताले केही नभने 40-50 देशहरू घुम्ने मौका पाइयो, सौभाग्य पाइयो। तर नेपाल जतिको धनी देशहरू संसारमा छैनन्। अरूको सिङ्गापुर बनेको छ रिसोर्स बाहिरबाट ल्याएर, मलेसिया बनेको छ बाहिरबाट ल्याएर, अमेरिकाकै त्यस्तो छ, चाइनाकै त्यस्तो छ। तर नेपाल हिमाल पहाड तराई दुबईमा एउटा रुख जगाउनको लागि लाखौँ रुपियाँ खर्च गर्छन्, तर हामी चाहिँ लाखौँ रुपियाँ खर्च गरेर लाखौँ रुख काटिदिन्छौँ। नेचरले हामीलाई त्यसरी दिइरहेको छ। त्यसैले अर्ग्यानिक हामीले पहिला अर्ग्यानिक प्रदेश घोषणा गर्ने पनि गर्यो सरकारले, तर अलि हामी हतार के गर्छौँ भने पुरा होमवर्क नगरेर घोषणा गरिदिन्छौँ। घोषणाले मात्र त काम हुँदैन। त्यस कारणले अब तपाईँहरू हो, यो तपाईँहरूको जिम्मेवारीमा छ। अब हिजो तपाईँहरूको उमेरमा हुँदाखेरि हामी गाउँतिर एउटा लट्ठी समातेर लट्ठीको घोडा चढेर हिँड्ने चाहिँ त्यो जमानामा हामी हुर्केका हौँ नि। र अहिले हाम्रो बच्चाहरू त्यो गुच्चा खेलेको को देख्नुहुन्छ त? कसलाई पनि देख्नुहुन्न। त्यो समय त्यस्तै नै थियो। अब अहिले सबै ल्यापटपमा, मोबाइलमा, अब त्यसले हामीलाई कहाँ बिगार्ने हो कि फेरि यसले पनि हामीलाई मानसिक रोगी बनाउने हो कि भन्ने पनि वर्ल्ड वाइड कुराहरू आइरहेको छ नि। यसलाई हामीले ख्याल गऱ्यौँ भने तपाईँहरू नै हो यो ठाउँलाई बनाउने। र अब हाम्रो अघि नै पनि मेयर साहबले भन्नुभयो दुईटाको सम्मिश्रण चाहिन्छ, पुरानाको होस, युवाको जोस, होस र जोसलाई मिलाउन सक्यौँ भने मात्रै देश बनाउन सकिने हो। कहिले कहिले हामीले के भन्छौँ भने युवाले सर्वथोक गर्छन्, अरूले गर्दैन भन्ने त्यो पनि गलत हो। यसलाई सम्मिश्रण गर्दै जाने र हामीले हाम्रो देश बनाउनको लागि हामी फेरि यो कर्णाली प्रदेशमा यस्तो प्रदेशमा छौँ, हामीहरू सबैका कमी कमजोरी छन्। नेचुरल रिसोर्सेस जति हामीसँग छ, मैले सधैँ भन्ने गरेको छु, naturally we are very very rich but mentally we are very poor. हामीसँग के छैन, सबै छ, हुँदाहुँदै पनि हामी सुनको थालीमा भिख मागिरहेका छौँ। अनि हामी आफ्नै साथीभाइलाई चाहिँ खुइल्याउनतिर लाग्छौँ, तर यो कुरा भुल्छौँ कि कर्णालीका मान्छे काठमाडौँ गयो भने जोसुकै मान्छे हुन् तिनलाई चाहिँ हेर्ने दृष्टिकोण केन्द्रको राम्रो छैन। किनभने यिनीहरू गरिब ठाउँका हुन्, यिनीहरू निमुखा हुन्, यिनीहरूको चाहिँ राजस्व छैन भनेर भन्छन्। त्यो हामीले गर्न सक्छौँ जस्तो लाग्छ। त्यसैले नै अघि नै अर्ग्यानिकको कुरा आयो, यसलाई हामीले गर्न सक्छौँ। तर अर्ग्यानिक बनाउनको लागि चाहिँ it should be certified. हामी सर्टिफाइड नगरिकन त्यो अर्ग्यानिक हुन सक्दैन। अहिले हाम्रो अदुवाकोले जर्मनीमा मार्केट पाउन सकेन। अब यहाँ चाहिँ के भनिन्छ भने अर्ग्यानिक त गर्ने भन्यो, यो खेतमा हामीले अर्ग्यानिक चिजहरू रोप्यौँ, मल त्यस्तै गऱ्यौँ भने, तर माथिल्लो खेतमा युरिया हालेको छ भने त्यसको रस यहाँ आयो भने त्यो अर्ग्यानिक हुन सक्दैन। र हाम्रो 10वटा जिल्लामा आफ्नो आफ्नो विशेषता छ। कालीकोटमा जाने हो भने यो स्टोनहरू अहिले हेर्नुहुन्छ भने यसरी पहिलाका ल्याएर काटेको बनाउन सकिने अवस्था छ। जाजरकोटमा गयो भने काइनाइटको कुराहरू छ, डोल्पामा गयो भने यार्साको कुरा छ, हुम्ला।
गयो भने भलै मानसरोवर कैलाश नेपालभित्र पर्दैन त गेट वे त्यहाँको छ, लाखौँ मान्छे। अब अहिले यस्तो वेदरमा पनि हुम्लामा दिनमा 100 देखि 120 फ्लाइटसम्म चाहिँ सानो फ्लाइटहरू हुन्छन्, 6वटा हेलिकप्टर स्ट्यान्ड बाई छन्। त्यसले गर्ने कसलाई हो त? राम्रो हाम्रो प्रदेशलाई हो। तर हाम्रो प्रदेशको एयरपोर्ट राम्रो नभएकोले, बोथ वे ल्यान्डिङ हुने ठाउँ नभएकोले नेपालगञ्ज जान्छन्, नेपालगञ्जबाट सिधा माथि जान्छन्, हामीले पाएका छैनौँ। त्यसैले यी कुराहरूमा पनि तपाईँहरूले ख्याल गर्नुपर्छ र अहिलेको आइटीको जमानामा यसलाई पनि डिजिटाइज कसरी गर्ने अनि डाक्टर साहबहरूले गरिरहनु भएको छ। अहिले मेडिसिनली पनि हामी गाउँका तिमीहरूलाई कसरी बलियो बनाउने, हेल्थ पोस्टलाई कसरी बलियो बनाउने। मैले जति पढे पनि मलाई के लाग्छ भने म जुन स्कुलमा पढेँ, बुढानी स्कुलमा पढेँ, मैले अहिलेसम्म नलेज प्राप्त गरेको त्यो एसएलसीसम्मको मात्रै हो। त्यो जुन फाउन्डेसन छ त्यो बलियो भयो भने माथि मास्टर डिग्री जति गरे पनि केही पनि हुँदैन। र अहिले हाम्रो एजुकेसनको क्वालिटी पनि के रहेछ भने यदि हामीले प्र्याक्टिकल होइन प्र्याग्मेटिक हुन सकेनौँ भने the piece of paper, that certificate doesn't do anything. त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। तपाईँहरूकै भरोसाले अब यो देश बन्ने हो र हामीले केही गर्न सक्छौँ। अघि पनि आयो, डेडिकेसन भयो भने we can do lot of thing. तर अब हाम्रो देशमा त अहिले समस्या के भन्छ, ओभर पोलिटिसाइज भयो। पोलिटिक्स हुनुपर्छ त, तर ओभर पोलिटिसाइज, स्कुलमा पोलिटिसाइज, हस्पिटलमा गयो त्यही छ। अब नेताहरूको त कुरै नगरौँ, सारा कुराले बिग्रिन्छ। अब तपाईँहरूको पुस्ताले त्यो गर्ने छैन। अन्तर्राष्ट्रिय युवा दिवस मात्र हामीले मान्ने छैनौँ। आजका दिनबाट अगाडि बढेर नयाँ नयाँ चाहिँ सोच, भिजन, मिसन, गोल चाहिँ प्राप्त गर्नुहुनेछ। यही नै तपाईँहरूलाई सबैलाई शुभकामना छ। फेरि पनि आयोजकलाई हार्दिक धन्यवाद दिँदै र युवा मेयर साहब, मेयरका प्रतिद्वन्द्वी, अब एउटा पार्टीको लागि त उहाँ सबैको लागि भयो, उहाँ अर्को चाहिँ एउटा पार्टीको लागि त मेयरै हो नि। त्यसैले हारेको दिनमा घरभित्र लुक्नु पनि भएन। दुइटै मिलेर गऱ्यो भने वीरेन्द्रनगर नगरपालिका बन्नेछ। यो बन्यो भने मैले बारम्बार किन यो दर्शाइरहेको छु, यो सदरमुकाम हो, राजधानी हो, यसले अरू 10वटा जिल्लालाई पनि असर पार्छ। यसैमा यहाँका विद्यार्थीहरूको एजुकेसनले पनि अरूलाई असर पार्छ। त्यो कुरामा चाहिँ अलि विशेष जोड दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।